भुइँमान्छेको परिचयबाट धरानवासीको मन जित्दै स्वतन्त्रबाट मेयरमा निर्वाचित बनेका हर्क साम्पाङप्रति ठूलो भरोसा थियो। मेयरमा निर्वाचित भए लगत्तै उनले चुनाव अघि गरेका बाचा पूरा गर्ने किसिमका व्यवहार पनि गरेका थिए। धरानवासीलाई पानी खुवाउने योजनामा उनी दिनरात लागि परे। मेयरको रूपमा गर्नुपर्ने तमाम कामहरूलाई पाखा लगाउँदै उनी आफै एक मजदुरको रूपमा धरानमा पानी ल्याउने काममा खटिए। धेरैलाई ढुङ्गा गिटी बोकाउँदै स्वयंसेवक पनि बने। यति गर्दासम्म हर्कको लोकप्रियताको ग्राफ उकालो लागिरहेको थियो। तर हर्कले यो ग्राफलाई थप उकालो लान त कुरै छोडौ, स्थिर राख्न समेत सकेनन्। बिस्तारै हर्क विभिन्न झमेलाहरूमा फस्दै गए। मन्दिर अगाडि चर्च बनाउन अनुमति दिँदा पनि उनी निकै आलोचित बने। त्यसबाहेक पनि उनले धेरै त्यस्ता कामहरू गर्दै आए जसले उनको लोकप्रियता र केही गर्छन् होला भन्ने आम विश्वास डगमगायो। कसैले छिसिक्क केही भनिहाल्यो भने हर्क सामाजिक सञ्जालहरूबाट आफ्नो भडास आगो ओकरे जसरी पुग्थे। हर्कको यस्तो बानीले केही दिन त रमिता नै भयो, तर सधैँ उही शैली दोहोऱ्याइरहँदा केलाई भन्दा देख्नेलाई लाज जस्तै भयो। हर्क बिस्तारै अलोकप्रिय हुँदै गए। कस्तालाई चाहिँ मेयरमा जिताइएछ भनेर धरानवासी सोच्न बाध्य भए। तमासा देखाउन माहिर हर्कले फेरि अर्को त्यस्तै वितण्डा मचाएका छन्। एउटा सार्वजनिक सुनवाई कार्यक्रममा प्रश्न सोधेको भन्दै सञ्चारकर्मी समेत रहेकी सञ्चिता धमलामाथि हर्क निरन्तर खनिए। धमलाले केही दिनअघि धरानमा भएको एक सार्वजनिक सुनवाई कार्यक्रममा धरानमा पैसा लिएर जनप्रतिनिधिले नागरिकताको सिफारिस बन्ने गरेको आरोप लगाएकी थिइन्। त्यसबाहेक उनले धरानमा यौन व्यवसाय मौलाएको भन्दै मेयर हर्कको ध्यानकर्षण गराएकी थिइन्।
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। र धरानमा एकदमै बढी यौन धन्दा पनि छ।
धमलाले यस्ता प्रश्नहरू सोधेपछि प्रमाणसहित नगरपालिकाको कार्यालय आउन निर्देशन दिँदै साम्पाङले बारम्बार फेसबुकमा स्ट्याटस देखेका थिए। मेयर हर्कको तारन्तारको फेसबुक स्ट्याटसपछि पत्रकार धमला नगरपालिकाको कार्यालयमा पुगेकी थिइन्। कार्यालयमा हर्क र धमला बीच विवाद भयो।
हामीले
तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर 3-4 चारवटा स्टाटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो, अब अनेक परिकल्पना भन्नु होइन।
तपाईँले त्यसमा दुनियाँ सञ्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त। तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेर नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु, म आफै जान्छु, म आफै।
जसलाई।
पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, किन तान्नु पर्यो मलाई? मलाई छोड्नु, नो टच।
विवादपछि आक्रोशित बनेका हर्कले प्रहरी बोलाएर धमलालाई पक्रन आदेश दिए। प्रहरीले पक्राउ गर्न लाग्दा त्यहाँ रहेका केही सञ्चारकर्मीहरूले रोक्ने प्रयास गरेका थिए। धमलालाई बाहिर निकाल्ने क्रममा प्रहरीले लछारपछार समेत गरेको थियो। पक्राउ गर्न मेयर हर्कले बोलाएका प्रहरीहरू धमला सञ्चारकर्मी भएको थाहा पाएपछि पक्राउ नगरी फर्किएका थिए। सञ्चारकर्मी सञ्चिता धमला पूर्वेली न्यूज.कममा कार्यरत छिन्। धमलामाथि मेयर हर्कबाट दुर्व्यवहार भएको थाहा पाएपछि पत्रकार सम्बन्ध संगठनहरूले ध्यानकर्षण भएको बताएका छन्। प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेस संगठन र प्रेस सेन्टरले मेयर हर्कले आफैले सामाजिक सञ्जाल मार्फत कार्यालयमा हाजिर हुन आदेश दिएपछि कार्यालयमा आएपछि गरेको व्यवहार मेयरको हैसियतमा गर्ने व्यवहार नभएको ठहर गरेको छ। चारवटै संगठनले मेयर हर्कको ठाडो निर्देशनकै आधारमा सत्य तथ्य नबुझी सञ्चारकर्मी सञ्चिता धमलामाथि नेपाल प्रहरीले गरेको दुर्व्यवहार र लछारपछारका कारण धमलाको चस्मा फुटेको र शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको आरोप लगाएका छन्। त्यस्तै सञ्चारकर्मी धमलामाथि गरिएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही गर्न प्रशासन समक्ष जोरदार माग गर्दै अन्यथा आन्दोलनमा उत्रने समेत चेतावनी संगठनहरूले दिएका छन्।